तपाईँको वडामा अहिले विकास निर्माणको मुख्य कामहरू के के भइरहेको छ त म्याम?
अहिले हाम्रो वार्डमा चाहिँ मुख्य विकास योजना कामहरू अब बाटोहरू पिच ढलाइ भयो, अब स्कुलहरूको काम हुँदैछ, स्कुलहरूमा मजकहरू तार लाउने र के अरे बालबालिकाहरूलाई सामग्री खरिद स्कुलमा र चारवटै स्कुलमा चाहिँ हामीले स्कुलको पूर्वाधारको स्तरीकरण गर्न जुन मर्मत कार्यक्रम भइराखेको छ। र त्यहाँपछि हाम्रो अब बोरिङहरू जुन अब अहिले धान खेतीको लागि हाम्रो अहिले 14 नम्बर वार्डमा चाहिँ लगभग हाम्रो 8वटा जति चाहिँ हाम्रो बोरिङ चाहिँ सम्पन्न भएको छ। र यसरी नै हाम्रो जुन नालाहरू बनिराखेको छ, जुन पहिला पिच भए पनि नाला दुईतर्फी नाला नभएको हुनाले पानी चाहिँ अलिकति पानी कट्ने ठाउँ नभएको हुनाले र अहिले नालाको काम भइरहेको छ। र बालबालिकामा चाहिँ हाम्रो जुन खेलकुद खेलाडीमा चाहिँ खेलकुदको लागि चाहिँ हाम्रो जुन अब जस्तै हाम्रो भागर खेलकुद समिति छ, त्यहाँ हामीले एउटा माघे सङ्क्रान्तिमा चाहिँ एउटा हामीले कार्यक्रम गरिराख्यौँ, खेलकुद कार्यक्रम राख्यौँ। र यसरी नै हामीले नगरटाँडीमा पनि हाम्रो नगरटाँडी खेलकुद समिति छ, त्यहाँ पनि हामीले खेलकुद कार्यक्रम राखेको छ। र हाम्रो महिला सञ्जालबाट चाहिँ हाम्रो जुन एउटा महिलाहरूलाई सिपमूलक कार्यक्रम जस्तो ब्युटी पार्लर र हाम्रो के अरे सिलाइ कटाइ 19 जना चाहिँ मिसिन नगरबाट र मिसिन दिएर हाम्रो वार्डमा चाहिँ अहिले 19 जना तालिम लिइराखेको छ भने ब्युटी पार्लरमा चाहिँ हामी सबै सामग्री दिएर चाहिँ 12 जनाले चाहिँ ब्युटी पार्लर कार्यक्रम तालिम लिइराख्नु भएको छ आय आर्जनमा। र यसरी नै अब जस्तै हाम्रो अरू अब
ज्येष्ठ नागरिक, महिला तथा अपाङ्गता भएका व्यक्तिहरूलाई वडाले के कस्ता कार्यक्रम सञ्चालन गर्नुभएको छ त वडाबाट?
महिलाको कुरा त अघि मैले भनिसकेँ, आय आर्जनको लागि जुन के अरे 19 जनाको सिलाइ कटिङ हामीले मिसिन उपलब्ध गराएर सिलाइ कटिङ र ब्युटी पार्लर 12 जनाको ब्युटी पार्लर कार्यक्रम।
हजुर।
अनि त्यसै गरेर हाम्रो जुन बालबालिकाको लागि चाहिँ हामीले अब खेलकुद सामग्री चाहिँ हामीले वितरण गर्ने हो। हाम्रो यो के अरे टोल विकास संस्थाका बाल युवा क्लब छन्, बाल क्लब छन्। अनि त त्यसरी नै हाम्रो अन्य विद्यालयहरूमा सामग्री चाहिँ हामीले वितरण गर्छौँ। अनि ज्येष्ठ नागरिकलाई चाहिँ हामीले जुन हाम्रो वार्डबाट 1 लाख रुपियाँ छुट्याएको थियो र योभन्दा पहिला चाहिँ धेरै ठाउँमा उहाँहरू भ्रमण गएको हुनाले अहिले चाहिँ उहाँहरू भ्रमण नजाने र हामीलाई सामग्रीहरू किनिदिनु भनेर हाम्रो वाद्य बाजा अनि त्यहाँपछि ओछ्याउने अनि सबै उहाँहरूलाई चाहिने सामग्री चाहिँ हामीले वार्डबाटै खरिद गरेको छौँ।
अनि वडामा देखिएका मुख्य समस्याहरू के के हुन् र ती समस्याहरूलाई समाधान गर्न चाहिँ हजुरले के के योजना बनाउनु भएको छ त?
हाम्रो वार्डमा मुख्य देखिएको चाहिँ अब जस्तै खानेपानीको थियो। हाम्रो खानेपानी चाहिँ हाम्रो प्रदेशबाट योजना परेर हाम्रो भागर खानेपानी चाहिँ हाम्रो सम्पन्न हुन गइराखेको छ। त्यसरी नै सालघारी पनि हाम्रो खानेपानीको समस्या थियो, त्यो पनि हाम्रो प्रदेशको योजनाबाट वार्डले पनि सहयोग गर्ने र प्रदेशले पनि सहयोग गरेको त्यो योजना पनि हाम्रो पुरा हुन गइरहेको छ। र हाम्रो नवटाँडीमा हाम्रो सिँचाइको काम हुँदैछ र हाम्रो अरू अरू पूर्वाधारका कामहरू पनि हुँदैछ, सबै कामहरू भएको छ। र अहिले धेरै चाहिँ हाम्रो यो पिचहरू बाटोहरू पनि अलिक पिच गर्नुपर्ने भएको छ र बाटोहरू पिच गर्नुपर्ने छ। र यसरी नै हाम्रो बर्खाको बेलामा चाहिँ अलिकति भागर एरियामा चाहिँ हाम्रो यो पहिरो जाने चाहिँ अलिक जोखिम छ र पहिरोको लागि चाहिँ हामीले अब यो तार होइन हाम्रो जुन जाली लगाउने अब बार छे होइन अब त्यसलाई चाहिँ अब तार बार लगाइराखेको छ अब त्यो कार्यक्रमलाई। र त्यसलाई चाहिँ हामीलाई अहिले एकदम आवश्यकता छ। हाम्रो भागर एरियामा चाहिँ अलिकति पहिरो जाने जोखिम भएको हुनाले त्यहाँ चाहिँ अलिकति हामीलाई चाहिँ यो विपदबाट चाहिँ अलिकति हामीलाई रकम चाहिराखेको छ। त्यसको लागि चाहिँ हामीले अहिले 14 नम्बरमा चाहिँ अलिक आवश्यकता चाहिँ रकमको आवश्यकता परिराखेको छ।
अनि तपाईँको वडामा जनमैत्री सेवा प्रवाह अवस्था के कस्तो छ अनि जनताले सहज रूपमा सेवाहरू पाइरहेका छन्?
अहिलेसम्म त अब जनताले त्यस्तो मैले दुःख दिए जस्तो लाग्दैन हाम्रो होइन। अब जस्तै हाम्रो अब दुःख हुने भनेको एउटा ग्राहक आउँदाखेरि जुन हाम्रो सफ्टवेयर नचल्दाखेरि, जुन हाम्रो तिरोहरू तिर्दा अब त्यो नगरबाट अब उतैबाट सिस्टम नचल्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यो अलिकति सेवाग्राहीहरूलाई चाहिँ अलिकति कष्ट हुन्छ। र अरू चाहिँ हामीले मैले छेको छैन, मैले आफू होइन कुनै ठाउँमा गएको छ भने पनि अब त्यो ठाउँमा जस्तै कुनै कार्यक्रममा हुन्छ नि त, वार्डमा बसेपछि त वार्डमा हामी एउटा कर्मचारी जस्तै गरेर वार्डको अफिसमा मात्रै हामी बस्दैनौँ र यसमा चाहिँ हामी विभिन्न कार्यक्रमहरूमा गएको हुन्छ। र त्यो कार्यक्रमहरूमा जाँदै गर्दा पनि हामीले जहाँ हामी कार्यक्रममा बसेको ठाउँमा आएर उहाँहरूलाई सुविधा हुन्छ भने त्यहीँ बोलाइदिन्छु, नत्र मैले घरमा पनि मैले सहयोग गरिदिन्छु। मैले त्यस्तो म यो चाहिँ अफिसमा मात्रै गर्छु, म यो चाहिँ बाहिर मैले गर्दिनँ, मैले घरमा बसेर मैले गर्दिनँ चाहिँ भन्दिनँ। मैले चाहिँ सकेसम्म चाहिँ 14 नम्बर वार्डका जनताहरूले चाहिँ राम्रोसँग सुविधा पाओस् भनेर, दुःख नहोस् भनेर मैले जहाँ पनि उहाँहरूको सहयोग गरिदिन्छु।
अनि अहिलेको समयमा युवा चाहिँ विदेशी नै क्रम चाहिँ बढिरहेको छ। हजुरले चाहिँ यस्तो यो समस्या स्वरोजगार समस्यालाई समाधान गर्न वडामा चाहिँ के के योजना सञ्चालन गर्नुभएको छ त?
यसमा त अब युवाहरू अब अहिले क्रमशः अहिले यो देशकै समस्या हो, एउटा वार्डको समस्या नभइकन यो एउटा नेपाल देशकै समस्या हो। र यसमा त अब उहाँहरू अब विदेशीको उसमा चाहिँ हाम्रो जस्तै नगरले पनि ल्याइराखेको छ। अब कुनै पनि व्यवसाय गर्दाखेरि उहाँहरूलाई अलिकति छुट गराउने र हामीले अब कामहरू सिकाउने, जस्तै प्लम्बरको काम, विद्युतको काम, होइन अब वेरिङ गर्ने कामहरू, यस्तो कामहरू, अब ड्राइभरिङ तालिम पनि हामीले दिइराखेको थियो। र यसरी हामीले कामहरू चाहिँ आय आर्जन जस्तो उहाँहरूको एउटा आत्मनिर्भर हुने कामहरू चाहिँ हामीले सिकाइराखेको छ। र यो चाहिँ समस्या भनेको अब विदेशीको जस्तो युवाहरूलाई यहाँ बसेर केही गर्छ भने उहाँहरूलाई चाहिँ हामी वार्डबाट केही सपोर्टिङ चाहिँ हामीले गर्छौँ। हामी यहीँ बसेर केही गर्छौँ भन्यो भने चाहिँ उहाँहरूलाई हामीले सहयोग चाहिँ गर्छौँ।
अनि जनताबाट हजुरसँग गुनासो अथवा सुझाव त आइरहेको हुन्छ, त्यो सुझावलाई चाहिँ कसरी हजुरले सम्बोधन गर्ने गर्नुभएको छ?
उहाँहरूको सुझाव कस्तो आउँछ त्यही अनुसार चाहिँ मैले प्रक्रिया दिएर पनि समाधान गर्छु। अब जस्तै उहाँहरूले अब कुनै ठाउँमा हुन्छ होला होइन, अब मलाई यो जस्तै अब कुनै ठाउँमा अब बाटोको समस्या होला, कुनै ठाउँमा अब कुलोको समस्या होला, कुनै ठाउँमा अब बोरिङको समस्या होला, अब कुनै ठाउँमा चाहिँ अब होइन उहाँहरूलाई पर्ने आवश्यकताको केही आवश्यकता पर्यो, उहाँहरूलाई समस्या भइराखेको हुन्छ, त्यो समस्यालाई समाधान गर्दै अब योजना हाम्रो पनि अब आर्थिक वर्षमा हामीलाई धेरै रकम आएको हुन्न, अब जम्मै वार्डमा हाम्रो 80 लाख रुपियाँ आएको हुन्छ, त्यो क्रमशः मिलाउँदै लैजान्छौँ। अब त्यो हाम्रो बजेट धेरै भएको, धेरै आकाङ्क्षा त 14 नम्बर वार्डका वासीहरूले त आकाङ्क्षा त धेरै राखेको हुन्छ र आकाङ्क्षा राख्दै गर्दाखेरि उहाँहरूको चाहिँ आकाङ्क्षालाई पूर्ण गर्न त सबभन्दा पहिला त आर्थिक चाहिन्छ र आर्थिकमा हामी अलिकति कमजोरी नै छौँ र त्यसलाई चाहिँ हामी समग्र मिलाएर चाहिँ हामीले काम गर्छौँ।
अनि यो जेनित चोक पूर्वतर्फको बाटो ढलानको लागि हजुरको यो आर्थिक सालमा बजेट परेको रहेछ, त्यहाँको काम चाहिँ के कस्तो चलिरहेको छ त?
अहिले हाम्रो चाहिँ त्यो चाहिँ हामीले वार्डबाट पैसा छुटाउँदै गर्दाखेरि अहिले चाहिँ हाम्रो एउटा इस्टिमेट चाहिँ हाम्रो अहिले केन्द्रीय सरकार अहिले जुन हाम्रो जुन अहिले सरकारले चाहिँ अलिकति त्यसलाई चाहिँ इस्टिमेटलाई चाहिँ अलिकति फेरबदल गरेको हुनाले त्यहाँ चाहिँ अलिकति रकम नपुगेको हुनाले अहिले चाहिँ हामीले वार्डबाट त्यति रकम छुट्याएको थियो, त्यो रकम चाहिँ नपुगेको हुनाले अब चाहिँ त्यसलाई चाहिँ अब वार्डबाट चाहिँ हामीले एउटा निर्णय गरेर नगर पठाएको छ। अनि नगरबाट अहिले चाहिँ अब उहाँहरूले चाहिँ ढलाइ गर्ने, हामी आफ्नै ठेक्का प्रक्रियामा चाहिँ हामी ढलाइ गरिदिन्छौँ भन्ने कुरा चाहिँ गर्नुभएको छ।
अनि यो चालु आर्थिक वर्षमा वडाले सबैभन्दा ठुलो उपलब्धि चाहिँ के रहेको छ त वडाले गरेको?
अहिलेको त हामीले त अब सबभन्दा ठुलो त अब त्यही हो, अब निरन्तर हामीले एउटा चाहिँ गर्नु खोजेको चाहिँ वार्ड कार्यालय बनाउनु खोजिराखेको थियो, त्यो चाहिँ अलिकति हाम्रो जग्गाको चाहिँ अलिकति व्यवस्थित नभएको भएर अब जग्गा वार्डको नाममा चाहिँ कुनै पनि जग्गा नरहेको हुनाले चाहिँ हाम्रो चाहिँ त्यो कार्यक्रम चाहिँ हामीले गर्न सकेको छैन, त्यही हो।
अनि हजुर, अधुरो रहेको योजनाहरूलाई चाहिँ कहिलेसम्म सम्पन्न गर्ने हुनुहुन्छ त हजुरले?
हामीले अब यो आर्थिक वर्षमा चाहिँ अब सकेसम्म आफूले राखेको अधुरो काम चाहिँ हामीले पूर्ण गर्ने चाहिँ काम अहिले चाहिँ हामीले गर्ने हो। अब अहिले हाम्रो जुन आर्थिक वर्ष 82-83 मा जति हामीले गरेको छ त्यसमा रहेको अधुरो काम चाहिँ हामीले 83-84 मा चाहिँ पुरा गर्नेछौँ।
विकास निर्माणका काममा जनसहभागिता कतिको छ त जनताहरूको?
छ, आफूहरूले गर्ने ठाउँमा जस्तो सिँचाइको लागि अहिले हामीले धेरै ठाउँमा 14 नम्बरमा पहिला एउटा बोरिङ पनि भएको थिएन र अहिले 8वटा बोरिङ भएको हुनाले हाम्रो चैते धान चाहिँ हाम्रो आधी खेतमा चाहिँ हाम्रो चैते धान लगाएको छ। यो चैते धानको लागि चाहिँ हाम्रो सम्पूर्ण 14वासी कृषि समूह खुलाएर हाम्रो 5-6वटा समूह छ। यो समूह खुलाएर चाहिँ उहाँहरूले कृषिको लागि हाम्रो चैते धान चाहिँ हाम्रो धेरै लगाइराखेको छ अहिलेको अवस्था।
हजुर, अन्तिम प्रश्न सोध्न चाहन्छु हजुरलाई, वडावासीलाई दिन चाहनुहुने सन्देश केही छ त?
अब वडावासीले अब जति उहाँहरूले पनि मलाई जुन वार्डमा वार्ड अध्यक्ष हुने भएर काम गर्दै गर्दाखेरि उहाँहरूले पनि मलाई धेरै सहयोग गर्नुभएको छ। उहाँहरूको सहयोग नभए अहिलेसम्म यहाँ बसेर यति काम गर्ने थिएन। उहाँहरूलाई भोलिको दिन पनि यसरी नै सहयोग गरिदिनु होला भन्ने जानकारी दिन चाहन्छु।
हस् त, धन्यवाद म्याम।
हस् त, धन्यवाद।
हस्।